नमस्ते, म भुवन थापा। इटहरी मेन बजार सङ्गीत चोकमा भएको दुई तला फ्ल्याट भाडामा आएको छ। हेर्नुहोस्, यो तल्लो तला माथिल्लो तला भएको यो दुइटै फ्ल्याट भाडामा छ। हेर्नुहोस्, तपाईँले इटहरीमा राम्रो ठाउँमा पसलको लागि, होलसेल डिलरहरू गर्नको लागि, कुनै पनि व्यावसायिक प्रयोजनको लागि फ्ल्याट भाडामा खोजिराख्नु भएको छ भने तपाईँले यो फ्ल्याट आएर हेर्न सक्नुहुन्छ। अफिसको लागि, कन्सल्टेन्ट अफिसको लागि पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, योदेखिको नगरपालिका उत्तरपट्टि भएको म तपाईँलाई इटहरी चोकदेखि देखाइदिन्छु। हेर्नुहोस्, अगाडिदेखिको इटहरी चोक हो यो, इटहरी धरान लाइन। हामी इटहरी धरान लाइनबाट थोरै पूर्व जानुपर्ने हुन्छ। सङ्गीत चोक भनेर तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, चोकबाट थोरै 50 मिटर उत्तरतर्फबाट पूर्व 50 मिटर गएपछि सङ्गीत चोक आउँछ। तपाईँ डाइरेक्ट इटहरी सङ्गीत चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो अगाडिको चोक हो, चोकबाट 200 मिटर मात्रै छ डिस्टेन्स। हेर्नुहोस्, यहाँबाट 50 मिटर पूर्व गएपछि सङ्गीत चोक आउँछ। तपाईँ डाइरेक्ट सङ्गीत चोक भनेर पनि आउन सक्नुहुन्छ। सङ्गीत चोकमा भएको दुई तलाको फ्ल्याट छ। तपाईँले कुनै पनि कमर्सियल युजको लागि फ्ल्याट भाडामा खोजिराख्नु भएको छ, अफिसको लागि, कन्सल्टेन्ट अफिसको लागि अथवा होलसेल डिलरहरूको लागि, पसलको लागि खोजिराख्नु छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। हिँडेको इटहरी सङ्गीत चोक हो। तपाईँ सङ्गीत चोक आउनु भने सङ्गीत चोक 50 मिटर अझै पूर्व गएपछि यहाँ दुईवटा बाटो छुटिन्छ। एउटा बाटो दक्षिणपट्टि नगरपालिका जान्छ र हामी सिधै बाटो पूर्वतर्फकै बाटो लगभग 100 मिटर अगाडि गएपछि तपाईँ फ्ल्याटमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, यो नगरपालिकाको वाल हो, इटहरीको नगरपालिका कार्यालयको त्यो अगाडिको गुरु होटल हो। हेर्नुहोस्, यो नगरपालिकाको वालबाट, कार्यालयको वालबाट उत्तरतर्फ हेर्नुहोस्, ओम शान्तिको भवन भनेर पनि आउन सक्छ। ओम शान्ति भवनकै थोरै पश्चिमबाट उत्तरतर्फ भएको यो दोस्रो घर। हेर्नुहोस्, सबै होलसेल एरिया हो यो। देख्नुभयो, देखियो सङ्गीत चोकबाट 150 मिटर सिधै पूर्व आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन, ओम शान्ति भवन पुग्नु पर्दैन। थोरै ओरतिरबाट उत्तरपट्टिको दोस्रो घर, नगरपालिका कार्यालय अफिसको वालको उत्तरपट्टि। हेर्नुहोस्, त्यो देखियो घर जुन भाडामा आएको छ, दुईवटा फ्ल्याट छ। हेर्नुहोस्, यसरी नै तपाईँले होलसेल गर्न सक्नुहुन्छ। यो होलसेल एरिया हो। तपाईँले अफिसको लागि पनि लिन सक्नुहुन्छ अथवा कन्सल्टेन्ट अफिसहरूको लागि पनि लिन सक्नुहुन्छ। दुईवटा फ्ल्याट छ। कुनै पनि व्यवसायको लागि तपाईँले यो फ्ल्याट भाडामा लिन सक्नुहुन्छ। अगाडि पार्किङ पनि छ, प्रिन्टिङ प्रेसहरूको लागि पनि अथवा सेलरहरूको लागि, टेलरहरूको लागि, कुनै पनि व्यवसाय गर्नको लागि तपाईँले फ्ल्याट भाडामा खोजिराख्नु भएको छ भने तपाईँले यो फ्ल्याट भाडामा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो नगरपालिका कार्यालयकै उत्तरपट्टि भएको, ओम शान्ति भवनको पनि नजिकै भएको। तल 3वटा कोठा छ र माथि 3वटा कोठा छन्, 6वटा कोठा भएको, दुईवटा टोयलेट बाथरुम छ, एउटा टोयलेट बाथरुम छ, माथि पनि एउटा छ। हेर्नुहोस्, ठुलो स्पेस छ। तपाईँले अफिसहरू पनि बनाउन सक्नुहुन्छ अथवा कम्प्युटर ट्रेनिङ सेन्टर पनि बनाउन सक्नुहुन्छ यहाँनिर। देख्नुभयो, मोबाइल अथवा इलेक्ट्रोनिक्स रिपेयरिङ सेन्टर पनि बनाउन सक्नुहुन्छ, कपडाको होलसेल पसलहरू पनि बनाउन सक्नुहुन्छ अथवा कस्मेटिकको होलसेल पसलहरू पनि बनाउन सक्नुहुन्छ, हार्डवेयरहरूको लागि लिन सक्नुहुन्छ। देख्नुभयो, कुनै पनि व्यवसाय गर्नको लागि तपाईँले फ्ल्याट भाडामा खोजिराख्नु भएको छ भने, स्पेस भाडामा खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेर्नु होला। दुईवटा तला छ, माथि पनि छ, त माथि पनि देखाइदिनेछु। पहिला मैले बाटो देखाइदिइसकेको छु। एकदमै सजिलो लोकेसन छ। इटहरी सङ्गीत चोकबाट 150 मिटर पूर्व ओम शान्ति भवन नपुगिकन तपाईँले यो घर देखिहाल्नुहुन्छ। इटहरीको नगरपालिका कार्यालय भन्न आउनु भने कार्यालयको उत्तरपट्टि भएको। हेर्नुहोस्, माथिल्लो फ्ल्याट एकदमै राम्रो छ, नयाँ घर हो। तपाईँ तिनवटा कोठा छन्, एकदमै राम्रो गरेर बनाउनु भएको घर छ। तिनवटा ठुलो स्पेस छ, यता टोयलेट बाथरुम पनि छ, म तपाईँलाई देखाइदिन्छु। अफिसको लागि पनि राम्रो हुन्छ अथवा मेन पावरहरूको लागि, कन्सल्टेन्टहरूको लागि अथवा टेलरिङहरूको लागि, कम्प्युटर ट्रेनिङ सेन्टरहरूको लागि, कुनै पनि अफिस युजको लागि पनि लिन सक्नुहुन्छ अथवा होलसेलको लागि पनि लिन सक्नुहुन्छ, गोदामको लागि पनि लिन सक्नुहुन्छ, डिलरहरूको लागि पनि लिन सक्नुहुन्छ। त्यो अगाडिदेखिको गुरु होटल हो। र यता यो नगरपालिकाको उत्तरपट्टि भएको इटहरी सङ्गीत चोक ओम शान्ति भवन भनेर पनि आउन सक्नुहुन्छ। ओम शान्ति भवन नपुगिकन थोरै ओरतिर उत्तरपट्टि आउनुभयो भने तपाईँले घर देखिहाल्छ। सबै डिटेल्सहरू जस्ताको तस्तै देखाएर भनिसकेको छु। इटहरी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। घरधनीले यो दुइटै फ्ल्याटलाई मन्थली 50,000 रुपियाँ रेन्ट तोक्नु भएको छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट नेपालमा हुनुहुन्छ भने नेपालको फोन नम्बर दिएको छु। विदेशमा हुनुहुन्छ, नेपालमा केही गर्न खोजिराख्नु भएको छ भने विदेशको वाट्सएप नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। विदेशको वाट्सएप नम्बर पनि दिएको छु। घरधनीलाई नै कल गरेर वडा कार्यालयमा गएर एग्रिमेन्ट गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.